ओके ल।
साले टिकटक मुजीलाई।
लु के हो यो?
माचिक्ने टिकटक भिडियो छोरीमा पठाउनु नि छैन त माचिक्ने यी रन्डीको छोरो टिकटक।
ल। अँ। ल। ल।
अरूलाई गाली होइन, यही टिकटक मुजीलाई सिक्ने।
के हो यार यो? अनेक सुन्नुपर्छ त केटा हो। ऐ।
सेक्स धेरै गर्नु खोज्छन् अरे छोरी मान्छेले गर्मीमा, त्यही पनि छोरा मान्छेले भनेको। अब त जाडो लाग्यो त,
ओके। अँ।
भैँसी नखोज है तिमीहरू।
ए तेरि यो आन्टी फेरि उस्तै उखर पाउलेछन्, के भन्नु र यार केटा।
मलाई त ज्योतिषले पनि दुईटा घरबार हुन्छन् भने आउँछ।
अँ।
तिमीले धोका दिँदैमा केही हुनेवाला छैन हो माया।
लु जा।
माया पनि क्यान भन्ने हो र अब। चोर डाँका पक्ने चोर डाँका बौला।
अँ। यो हत्ती यार होइन हौ, टिकटक ल्याउने मान्छेलाई चाहिँ खत्रै बनाइसक्यो। ओके ठमेलमा अरे। अँ।
हाम्रो हिरोनी बहिनी यहाँ हेर्नु यहाँ।
लु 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 के हो यस्तो? हिरोनी बहिनी भन्नु नहुने होइन हौ। अहिलेका चिल्लरहरू के हो यार, तारिफ गर्नु पनि नहुने तेरी।
तिर्नु पर्यो नि।
लु के हो यो? होइन हौ, कस्तो यार यो त।
अनि बुढी कुट्ने हो त रक्सी खाएर?
सुटे होइन हजुर, पिटे मात्रै हो।
ल
पिट्या हो? बुढी कुटेको?
सुटे होइन, पिटे मात्रै हो।
पिटे मात्र हो,
किन पिट्या त?
सुटे होइन, त्यो मालिस गरिदियो हजुर।
मालिस गर्ने।
मालिस गरिदिएको?
ओके पिटे होइन रे केटोले मालिस गर्दै गरे, कडा दियो त कलुवाले।
तिमी कतिवटा खान्छौ रोटी?
ल रोटी रोटी लु के हो यो?
तिमी कतिवटा खान्छौ रोटी?
यस्तो खतरा बुढी पाएपछि जिन्दगी त नि।
ओइ तेरो थोप्रा के भयो?
नग्नु हुँदाको पीडा रे।
भाँडा माझेन भनेर बुढीले चिथार्यो।
ल
अनि तैँले चाहिँ चिथोरिनस्?
मसँग नङ नै छैन।
बिचरा पीडित रचन त खान्छु यार। तेरी नग्न हुँदा पनि गाह्रो छ केटा हो, गाह्रो छ।
अब त आउँदिनँ क्या तिमीहरू घरमा।
ल
यति काम मैले बाहिर गरेको भए चाहिँ अहिलेसम्म मैले करोडपति भइसक्थेँ।
अँ
अरे के भयो यार आज फेरि तँलाई?
ए मलाई घरमा यार धेरै काम लगाउँछन् यार।
ल
अनि तेरै लागि त हो मुला, यो त राम्रो हो त अनि।
त्यो त ठिक छ यार, दिनभरि काम गरेर यार बेलुका तैँले क्या रहेछस् भन्छ।
ल अति बिचरा लास्टै पीडित रहेछ नि त कान्छो त यार। ल यो फेरि के हो यस्तो? होइन हौ, कलर त नि अनेक हुन्छ त। ए तेरी चान्स पायो भने नेपालीले गर्छ भन्दै हो रहेछ केटा हो।
हाड छाला मात्र भएर रहेछ।
त्यत्रो दाना खुवाएर पालेको बोको कसरी दुब्लाउँछ?
किन दुब्लाउँदैन? त्यत्रो गाउँभरिको पाठापाठीको बाउ, त्यत्रो बाख्राको पोइ,
अँ बाउ, अँ
अझ कतिवटा पाठीहरूलाई त बिहे गर्छु भनेर एक्स्ट्रा म्यारिटल अफेयर गराएको थियो होला।
कडा रहेछ बोको।
उहाँ तल्ला घरको पाठालाई खसी बनाउँदाखेरि ड्याम ड्याम हान्दाखेरि बा बा।
ए तेरी कडा आयो त यार यो चाहिँ बोकाको पीडा।
मासुमा मसला नहालेको भन्दै आफ्नै श्रीमानले श्रीमतीलाई घरको छतबाट फालिदिएका छन्।
ल लु जा, जे हुन्छ के हो यस्तो यार, अनेक समाचार आउँछ त।
बुढी, म अब विदेश हिँडेको, अब विदेश गएको दाजुभाइहरूको बुढी कैयौँ नाठोसँग रङ्गे हात पक्रिएको, कैयौँ बेपत्ता भएको, कैयौँ पहिलो भागेकोहरू बाहिरिएका छन्।
अँ अँ अँ
त्यसैले मैले यो जुगाड लगाएको। अब यस्तो जुगाड लगाइसकेपछि तिमी पनि सुरक्षित, म पनि ढुक्क।
ल जा अँ ल
पछाडि बनाइदिएको छु, त्यसैबाट गर्नु।
ल लु होइन हौ, खुरापाती दिमाग पनि कति चलायो यार केटाहरूले। तेरी
बिहा भइसकेका सुड्डाहरू कति अर्का स्वास्नी मात्रै राम्रो देखाए क्या, आफ्नो स्वास्नी चाहिँ घरमा जति राम्री भयो नि नराम्रो देख्ने। बाहिर मोमो चाउमिन थुक्पा त्यो केटीलाई खुवाउने पैसाले लिपस्टिक पाउडर गाजल किनिदियो त स्वास्नीलाई, तिम्रा स्वास्नी कति राम्रा हुँदो रहेछन्, साडी किनिदियो, नयाँ नयाँ कुर्ता किनिदियो, चट्ट अँगालो मार।
सही कुरो, सही कुरो। रान्डीले अहिले चाहिँ सही कुरा भने नि यार, हो यो हो नि त तरिका यार।
नेपालको कुनै क्रिकेटरलाई चिन्छौ कि नै? ए चिन्छौ?
ओके
कुन क्रिकेटर?
रवि लामिछाने।
रवि लामिछाने। तपाईँले चाहिँ रवि लामिछाने क्रिकेटरलाई चिन्नुहुन्छ एकदम।
रवि लामिछानेले आज धेरै राम्रो क्रिकेट गर्नुपर्छ।
हजुर,
र रवि लामिछानेले धेरै
कडा हान्छ त केटा।
हजुर, सिक्सर हान्नुपर्छ।
सिक्सर हान्नुपर्छ।
हजुर हजुर।
आमा, बिग फ्यान रहेछ नि त केटो यार, तैतेरी।
मैले टिकटक बन्द गरेको जनताहरूले यो भिपिएन भन्ने जन्तुबाट चलाइराखेका रहेछन्।
ओके,
होइन, यी जनताहरू हामीभन्दा कति बाठा भएका हुन्।
बाठा।
हामीले सरकार पनि त्यही भिपिएनबाटै चलाइराखेका हो खासमा। अब यिनले टिकटक पनि चलाउन लाए, मैले बन्द गर्न चाहिँ नसकिँदो रहेछ बाबा।
कडा।
मैले चलाउनुहोस् चलाउनुहोस्, सरकार नढलाउनुहोस्।
तेरी प्रचण्डको क्यारिकेचर चाहिँ बाबाले हान्दै ल।
What is cat in Nepali?
बिलारो।
Bilaro?
के भन्छ?
Bilari?
होइन।
Can you say it loud?
के हो यस्तो यार, तट्टरी बोलाहरू।
फोन हेर्दा त आँखै बिग्रिन्छ होला।
ल
मतिर हेर्ने गर्नु नि त त्यसो भने त।
झन् दिमागै बिग्रिन्छ।
बिचरा लास्टै यार, के साह्रो हेपेको।
ढुङ्गा बोक्न सक्नुहुन्न क्या हो?
120 किलोका बुढा बोक्छु, माटुक्ने है, ढुङ्गा बोक्न सक्दैन।
बुढा बोकेर यस्तो सजिलो हुन्छ ढुङ्गा बोक्न नि?
के हो यस्तो, सकिँदैन हो आन्टीहरूसँग, सकिँदैन कुरा गर्न चाहिँ केटा।
हेलो दाजु, आऊ। यो माया र प्रेममा के फरक छ हौ दाजु?
त्यही हो, मायाले बसेर मुत्छ, प्रेमले उठेर मुत्छ।
केटोले कडा छुटायो त यार, तैतेरी।
दाइले के पुछ्नु भएको हो यति साह्रो?
नेपालमा केल्मीको लुगा।
घाउ होइन यार, यस्तो घाउ लागेछ नि यार यसमा कस्तो।
ए, केल्मीको लुगा लाएर हेर्दा अब।
महँगो लुगा,
आम्मा, केटोले केल्मी।
दाइले माया गर्नुभएको कि के गर्नुभएको यो? बेइज्जत गर्नुभयो?
दुइटै बुझ्ने यार, यति ब्रान्डेड लुगा यार, बल्लचोटि यार।
ब्रान्डेड, नेपालको ब्रान्डेड लुगा। केटाहरूले त्यस गर्छन् क्या कुरा चाहिँ नि।
हेरेको यहाँनिर डडम रहेछ। अनि यही मौकामा स्वाट्ट छिरेर उभाउँदै हानिरहेछु नि तडबका।
केटोले दियो त अनि जाँडको ड्रमभित्र बसेर।
कम्ता मजा छ त यहाँ, धेरै मजा छ। मलाई त्यहाँ निकाल्ने पठाउने चाहिँ नगर्नु नि फेरि। मलाई यी संसार छ, मजा पनि यही छ।
लु जा, जडिया कडा रहेछ। हेर त, जाँडको ड्रमभित्र छिरेर उगाउँदै खाँदै।
त्यहाँ खाँदै नखा, पिटिकै नखा, ड्रमबाट निस्के निस्के।
तपाईँ चुप लाग्नुहोस्, आज म खान्छु, खाने नि हो, एकदमसँगले डडम सिद्ध्याउने नि हो।
ए म फेरि अलिकति आवेशमा आएँ भनेदेखि।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजाले नै हाँस उठ्यो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।